अलिक ठुलो हुन्छ।
ठुलो नपाएर फेरि हावा छिरिहाल्छ। सानो सो पाउनुपर्छ एकदम सो।
माथिको चाहिँ सानो।
होला हो।
हावा आउने माथि लाइटर यता छ पनि।
लो लो चलाउनु न।
त माथि यही एक दुनालाई राखिदिनु। अब त्यो एउटा लिनु पर्यो। प्रदीप ढाक्ने यस्तो एउटा उयो छ।
साह्रै ठुलो भयो। नानी यो यता पानी गिलासमा यति साफ गर्दा भयो। त्यो सिसो बनाइयो त्यो।
एउटा फोन चल्छ ल्याउनु त हात पुछ्नु लाग्यो।
संकल्प। ॐ तत्सत् विष्णु विष्णु श्रीमद्भगवतो महापुराण पुरुषस्य विष्णुराजय प्रवर्तमानस्य अद्य ब्रह्मणो निमित्ते परार्धे श्वेतवाराहकल्पे चामल कुशादिकमादाय पूर्वोच्चारित संकल्प सिद्धिरस्तु। मासानामुत्तमे मासे महामङ्गलमासोत्तमे मासे पुण्यपवित्रे मासे आषाढमासे कृष्णपक्षे अद्य प्रतिपदायां शुभपुण्यतिथौ वासरस्तु अद्य वासरानिकायां शनैश्चरवासरानिकायां सर्वाहं प्रवरोऽहं मातृगोत्रोत्पन्नोऽहं धर्मादिकामादिताम्बोऽहं अद्य अस्मत् अमुक पिता केशरबहादुर थापादिति नाम्नः पितुः कर्तव्य एकतिष्ठसाध्ये एष ऋषि आसनं वो स्वधा। ऋषिका आसनं ते स्वधा। अब यसो ऋषिलाई जल चरण दिनु। यहाँ पुष्प राखेको छ, यो पुष्पमा यसले आसनं ते एष पाद्यार्घस्ते स्वधा। एउटा सिक्काको यसो राखिदिनु अद्य तद्गतै ततो एतद्गतार्थं सुवर्णदक्षिणादैवम् अमुकोग्रामपितृभ्यो स्वधा नमः। यानि कानि च पापानि ऋषिलाई यसो आह्वान गर्नु, आसन दियो। नमो ब्रह्मण्यदेवाय गोब्राह्मणहिताय च जगद्हिताय कृष्णाय गोविन्दाय नमो नमः। वसोः पवित्रमसि। सुवाचा पदवीतानां भवति जायमानतं धीराय ऋषिभ्यो नमः।
महिषीभ्यो नमः। वसोः पवित्रमसि सपदानं वसोः पवित्रमसि ये च पाद्यान्नस्ते स्वदा पितृभ्यो नमः। एतानि श्राद्धभूमये नमः। अब तपाईँले यहाँ यसो चेन्ज गर्नु, त्यो दुईटा
मिठाई चढाइदिनु पर्यो है पर्सिजी, राजु।
हजुर।
मिठाई चढाइदिनु पर्यो।
चल्दैन।
अलिकति चामल चाहियो, साह्रै थोरै।
मुठीभित्र।
चलाउने ऋषि।
पितृभ्यो नमः। पितृभ्यः सदाय सदा पक्षमपि करोमि
ऊ त्यो बस्ने ल्याइदियो त्यता।
पितृभ्यः स्वदायभ्यः सदा नमः। पितामहेभ्यः सदाय सदानिदं फलं मया देव स्थापितं पुरस्कारं अलि नजिकै
चलेर बस्छ।
मालाले खिचेर।
ए, त्यो दुईवटा चुप्पा लगाएको।
हात जोड्नु अरे।
हजुर हजुर।
ततो अस्मत्तो आत्रिषुगोत्पन्नोऽहं धर्मभातथापा क्षेत्रिनाम्नोऽहम् अस्मत्तो पिता वसुस्वरूप श्राद्धे देवताभ्यः पितृभ्यश्च महायोगी देवत नमः स्वाय सदाय नित्यमेव नमो नमः। नमो ॐ गयाय नमः भन्नु अरे। ॐ गयाय नमः। ॐ गदाधराय नमः। गयायां पितृरूपेण स्वयमेव जनार्दनम्। यो यसो माला पहिराइदिनु, माल्यादीनि सुगन्धीनि डबल पारेर पहिराइदिनु, एउटा डबल पारेर ट्याक्क पहिराइदिनु। ॐ देवता महादेवता नमस्कार।
बाबा लगाइदियो।
त्यहाँ ऋषिको पूजा गरिँदैछ नि त। ॐ इदं श्राद्धदेशं ऋषिकेशं रक्षता सर्वतो दिशः। तपाईँले सिधा दिने ठाउँलाई सबै तिलहरू छरिदिने। नमो नमस्ते गोविन्द पुराण पुरुषोत्तम इदं ऋषिकेश रक्षता सर्वतो दिशः। ऋषिकेश भगवानले यो मेरो पितृस्थानलाई पवित्र गर्नुभयो। गयालाई ध्यान गरियो, गयायाम पितृरूपेण स्वयमेव जनार्दन। गयाको ध्यान गरियो भने नै पितृहरू स्वयं साक्षात् आएर विराजमान हुन्छन् त्यहाँ। त्यो ठाउँ नै पितृतीर्थ जस्तो हुन्छ। देव ओम देवा। जल खोलादिनु, त्यसमा यसो सिक्का पैसा। हजुर।
पुष्प मात्रै जल समातेर सिक्का निकाल्न पाइएन।
पाइएन।
ए ऋषि, ए ऋषि।
नमस्कार गर्नु होइन, पितृको ऋषिलाई भन्दैछौँ नि, हामी सिधा दिँदैछौँ भनेर। अर्चनम अर्चनम मित्र विष्णु परमं पदं
खानु
समर्पणम्। आदित्या वसवो रुद्रा विश्वे देवा सवेत्रिका
गएको।
इष्टनामार्थ सिद्धये। चन्दनका छिटा दिनुभयो ऋषिका यहाँबाट
त्यसो।
चन्दनं ते प्रदास्यामि तिलकं प्रयच्छन्ते अत्रादि। यसो तिल हातमा लिएर ओम तिलोषि सोमदैवत्यो कोशभो देव निर्मित
यो
सदा अपहता यो पात्रका बाहिरबाट यसो जलले रेखा गर्दा कुसाले यसले यसरी घुमा देवता नमस्वाय सदाय नित्यमेव नमो नमः। तीन बार गरिदिने। ओम देवता पितृभ्यः महादेव नमस्वाय स्वदाय नित्यमेव नमो नमः।
यो।
बस तीन बार गरियो। ओम दिव्यते देव विधान ब्राह्मण सम्मुखे अमृतं करोमि।
1 2 3।
यो अमृत स्वरूप ये खाद्यान्नलाई मैले ऋषिका नामबाट, यो ऋषिका नामबाट, यो पितृका नामबाट भने पहिले तपाईँले भने अध्यय यसो जल अस्मत् पिता देशराज
होइन होइन। এর মধ্যে তো দিচ্ছি, দেখ এটা এরকম যদি এরকম হলো।
थापा छेत्री वसु स्वरूप एष अमृत स्वरूप अन्न फल द्रव्य सहित पितृभ्यो नमः।
পুরোই। পুরো।
अपदारस्य। फेरि जल हातमा कुशको टुक्रो लिने। अग्नेह
ঋষি,
ऋषिलाई
ছাড়ো ছাড়ো ছাড়ো
ब्राह्मण
চুপ চুপ, আমি সবাইকে দিচ্ছি, দাঁড়া।
ओम
ঋষি,
कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय वासुदेवाय नमो नमः। यस्ता पितृरूपी जनार्दन भएका हाम्रा पितालाई धूप दीपौ चकारै
के हो के हो के हो?
ओम
তুই খাবি এদের সঙ্গে বসে? আমি কোথায় বসবো? তোমার উপরে? তুমি এখানে বসো। এখানে এখানে।
পণ্ডিতজি, পণ্ডিতজি, आगो जलाम।
हजुर।
তুমি তোমার স্পেশাল
पहिला बनाऊ।
केमा बनाम त पहिला?
अरे दुईवटा काठ डल्ला दिनु बाहिर धुप काटी जलाउनु वाला।
ऊ छैन। के
घरमा पुरा
আমি
के जलाउँछ?
ঠাকুরের ঘরে আছে মনে হয়।
धुलो धुलो दिन्छ नि, त्यो भाँडो दिन्छ।
धुलोको भाँडो कहाँ छ?
धुलोको भाँडो ভেঙেছে।
ধুলোको ভাঁড় টুট্यो।
के हात टुटेछ र टुटेछ?
मालामा जलाए पनि हुन्न र पण्डितजी?
কি বললে?
কোথায় ছেলে জানো, একে নিয়ে চলে যাওয়ার পর একে চেঞ্জ করে দেবো, আমরা ওকে নিয়ে আসবো।
त्यो हामीले होम गर्छ नि, होमको काठै छ, त्यसमा जलाएर चाहिँ राखेर
ওর মা
भनेको
কি বললে তুমি আমাকে? কি বললে?
पूजामा छैन त, यही घरैमा छ।
কি বললে আমাকে দেখে বলো তো, কি বললে?
गरौँ।
কি বললে?
अलिकति
আমি নিচে বসবো।
अलिकति थोरै भुइँमा दिइदिनु।
তোমাকে উপরে বসতে দিব না ঠিক আছে?
आयो आयो।
अलिक पछि।
আমাকে সরি বলো আগে তারপর।
उतै राख्नु उतै। ओ जहाँ जहाँ ढुक यो कहाँ?
यो अलिक ठुलो नभएर हो त्यो एउटा अलिक ठुलो नभएर एउटा त ठुलो।
सस्तोको मान्छेबाट।
जति राम्रो बाटुलो पारिन्छ त्यति राम्रा सन्तान
सन्तान अब कहाँ हुन्छ?
नाति पोता, नाति पोता सबै सन्तान।
हरे कृष्ण हो र के भन्दै हुनुहुन्छ? होइन हुनुहुन्छ।
হয়, বড় না তোমার থেকে? আমি তোমার থেকে বড়, ঠিক আছে?
এখানে তোমার জন্য স্পেশাল হর্সি আছে।
স্পেশাল। ঋষি, ঋষি, তুমি আমাকে দিদি বলো।
यसलाई राख्ने कहाँ भने?
ब्राह्मणहरू, ऋषिहरू सबै अतिथिहरू सबै प्रियता। एतत् गोस्वामीको तयार गर्छु।
খুব ভালো হলো, খুব ভালো হলো। এটাই হবে, বেশি দিমাগ না।
ठुलो बनाउने भएन।
भयो।
चिल्लो भएन क्या?
चिल्लो भयो, त्यस्तै भयो।
मोटो राख्ने।
नै त्यो थालाको त्यसो उता राख्नु, त्यहाँ हटाएको भए त्यहाँ युज गरेर भोग प्रसाद बाँड्दा हुन्छ। त्यहाँ पिण्डमै युज गर्यो भने फेरि भरे गाईलाई एकछिन पहिले त्यो ऋषिलाई, गोस्वामीलाई एकछिन थालैमा राख्नु न, काम छ। हातमा प्रसाद दिनु।
यो यसको बोटमा राख्ने।
त्यसो गर्नु, त्यही भन्न खोजेँ।
कतिवटा बनाउनु?
भयो, दोहोरा।
कति खालको बनाउनु?
होइन, त्यता भोग लगाइदिनु, भरे बाँड्दा हुन्छ नि त्यो प्रसाद त्यहाँ मिलाइयो भने।
ওই অরেঞ্জে দিয়েছে।
अब चाहिँ हात धुनु कुरा।
यो जौँ चिलाले पनि कहाँबाट? यहाँबाट हो?
ज्वाइँ चेलालाई भोग प्रसादबाट दिने।
भित्रबाट दिनुपर्छ तिनीहरूलाई।
हाम्रो अब
ल्याएर आएको छ भन्नु।
हाम्रो त उसको
जौको पूजा त त्यो घरमा त अब
जौको आटाको जति मोलेको त्यति कुरा
जौको आटा छोको ल्याउनु।
भयो, ल, त्यहाँ राख्नु।
हात धुनु परेन। यहाँ यसो गर्नु, त्यो थानलाई पवित्र गर्नु। अपवित्र पवित्र वा सर्वावस्थागतो वा यस्मरे पुण्डरीकाक्षं सवायुभ्यन्तरशुद्धि। ओम पवित्रेतो संस्कृता पवित्राणां त्यागिनां पवित्रां भागनिदानं त्यो
आओ बोल्यो।
अलिकति चाहिने थोरै अगाडिको विधान मात्रै हो।
पहिले केमा चाहियो? पहिले यसमा चाहियो।
यसलाई पवित्र गर्नका लागि अँगार घुमाएर यसो
लिएर आऊ, लिएर हेरेर आऊ।
असंस्कृत
लिइदिन्छ।
मुढामा बस्ने मुढा
ना, पहिले पहिले लिएर जाने हो।
मुढामा बस्नु एकछिन। संस्कृत
ए कोइला चाहिए यहाँ एउटा
के चाहिँ?
एउटा मात्रै।
के दिनु?
सप्तव्याधा।
এটা আমি খেয়ে নেবো, ঠিক আছে? অরেঞ্জ রেখে তোমার খাবো, আমি খেয়ে নেবো।
माथि ल्याउने होइन?
तलमा गएर त बायाँपट्टि लाने। अपसभ्य र अपसभ्य, अहिले सभ्य थियो, अब अपसभ्य।
পাখা এনে দিই, তারপর ওকে দিচ্ছি।
बाजेर
बायाँ हात पनि देख्दैन पिण्ड दिँदा त्यसो गर्नुपर्छ। त्यसो गरेर
त्यो म पहिले बिर्सेको छु रेडी हेर्नु।
यस जग्गाबाट
বড় প্লেট মানে বুঝিস?
पूर्वोच्चार संकल्प सिद्धिरस्तु। मासानां पुण्यमासे महामङ्गलप्रदमासे मासे पुण्यपवित्रे मासे आषाढमासे कृष्णपक्षे प्रतिपदायां शुभपुण्यतिथौ आत्रेशगोत्रोत्पन्नं धर्मबहादुर थापा क्षेत्री नाम्नोऽहम् अस्मत् पितुः भेषबहादुर थापा क्षेत्री वसु स्वरूप अद्य कर्तव्य एकदृष्टि श्राद्धे एष गोस्वामी पितृहस्ते स्वधा। पिण्डस्थान पूजनम्। असंस्कृत प्रणीतानां त्यागिनां कुलेतां अग्निदाता दिवाकुले मम भूमो देवता हात जोडेर हात जोड्नु देवता नमः स्वाहाय प्रदाय नित्यमेव नमो
एउटा मात्रै यतिको टुकुर चाहिएको त्यो सबै होइन क्या, यतिको टुकुर चाहिएको।
हजुर केमा यत्रो फेरि पठाउनु हजुर?
कुरो बेला।
उभिएर होला नि।
हजुर।
त्यो
कस्तो पढाउँछ आराममा बनाउँछ त्यो।
त्यस्तै पो बोलेको छैन, यतिकन बल्ल पनि देखाएको छैन।
केही भएन त्यो यहाँ त्यसमा जल चढाइदिनु।
পনেরো সবজি এনে দাও তো।
जलम
কি হয়েছে?
पिण्डस्थाने पत्रावनेजनं सदा। यसो तिनचोटि घुमाएर दक्षिण अङ्गारम भ्रामित दक्षिण कुश घुमाएर उत्तरपट्टि चाहिँ कुशाग्रम भ्रामित्वा उत्तर दिशि।
ठिक छ।
त्यो के भने त्यो कोही पनि भूत प्रेत इत्यादिले वा कोही पनि अशुद्धि तत्त्वले त्यो पिण्ड स्थानलाई दोषित नगरोस् भन्ने भाव हो। अब हात जोड्नु त तपाईँले। अद्यह अस्मत् पिता वसुस्वरूप सांवत्सरिक एकोतिष्ठ श्राद्धे एष पिण्डस्थाने स्वधा जलका छिटा दिन्थ्यो।
अहिले त होम अहिले गर्ने
जाडो
फेरि त्यसो कुसाको
अच्छा
एउटा सिक्का पैसा छ भने पैसा लिनु आफ्नो। अद्यह आत्रसगोत्रोत्पन्नोऽहं धनबहादुर थापा छेत्री नाम्नोऽहं अस्मत्पिता वसुस्वरूप अद्य कर्तव्य सांवत्सरिकैक एकोतिष्ठ श्राद्धे एष पिण्डस्थाने आसनं ते स्वधा। नमो नमस्ते दशाय नमो वः पितर। हात जोड्नु है। नमो नमस्ते दशाय नमो नमस्ते देवाय नमो वः पितरो गौराय नमो वः पितर वन्दे सर्वं सामग्री श्राद्धे पिण्ड एतत्ते वासः। पिण्ड हातमा
धुप हाल्न
किलो शिशो नीरम है। नमो पितरो नमो पितरो देवा संवत्सरी साथे पिण्ड एतत्तानि स्वधा अद्य भेषराज थापा छेत्री वसुस्वरूप एष पिण्ड अमृतस्ते अमृत स्वरूपस्ते सुधा हो त्यसो। अब यो जलपात्र उठाएर कुसाको
रिङ्कु।
पिण्डोपरि अमृतम ते सदा। वसन्ताय नमस्तुभ्यं कृष्णाय नमो नमः। ओम सदाय सदा नमस्ते नमस्ते ओम शिवा सन्तु आपैति जलं जलका छिटा सौमनस्यति पुष्पम। मम्मीलाई पनि यसो त्यो तिनवटा दाना दिनु। त्यो
यता बस्नुहोस्।
त्यो यो पिण्डमाथि तपाईँले त्यो तिनले यसो पूजा गरिदिनु है। वसन्ताय नमस्तुभ्यं कृष्णाय नमो नमः। शिवा वसन्तु इति जलम उहाँले जल दिइहाल्नु। सौमनस्य इति पुष्पम, सुन्दरता सुगन्धि मिलोस् पितृहरूलाई भनेर पुष्प चढायो। अक्षता अक्षत अरिष्ट निरसन होस् भनेर चावल चढाइदिनु। अब तपाईँले यसो जल दिनु है। अद्य मम पिता वसुस्वरूप अद्य कर्तव्य सांवत्सरिक एकोतिष्ठ श्राद्धे प्राण पान कामना दत्तै तत् अन्नपानादिकम अक्षयमस्तु। छोडिदिनु यति जल छोडिदिनु, पिण्डमाथि नै छोडिदिनु है। ऊर्जम वहन्ते नतम घृतम पया किलाल एकदम जल छोडिदिनु, अर्को दिनु ऊर्जम वहन्ते घृतम पया किलाल स्वराज तर्पण पित्रे। ओम अघोर यसो सास लिएर यसो दक्षिणपट्टि सास लिएर यसो उत्तरपट्टि छोडिदिनु। सुगन्धि पवित्र यो मैले दिएको यस्तो पिण्ड दिएको पवित्रलाई भनेर देवतालाई पिण्ड दिएर आफूले यसो सुगन्धि दिएर यसो उत्तरपट्टि सास छोडिदिनु। हात जोड्नु। अद्यह सामुपगोत्र धर्मादुथापाते श्राद्धादिकं भगवतं चन्द्रदेवतम अमुकगोत्राय। ऋषिलाई यसो पितृलाई खुवाएर यो पिण्डको दक्षिणा चढाइदिनु। अलिकति हातमा यसो लिएर यहाँ पिण्डमा खुवाएर ऋषिलाई राखिदिनु।
कृते तत् वसु तत् साम्ब साध्ये एतत् रजतं सुवर्णादि रजतं चन्द्रदैवतं यथा मुद्रा ऋषि विषये द्रव्यदक्षिणां समर्पयामि। हात जोडेर प्रमादात् पूर्वतां कर्म प्रत्यवेतां नरेषु यत् स्मरणादेव तद्विष्णु सम्पूर्ण स्यादिति श्रुति। देवताभ्यो पितृभ्यश्च महायोगिभ्येव च नमस्वाय स्वदाय नित्यमेव नमो नमः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतेः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय सत् ब्रह्मार्पणमस्तु। ओम तीन बार भन्नु ओम विष्णवे नमः, ओम विष्णवे नमः, ओम विष्णवे नमः। खानेकुरो अलिकति त्यसबाट गाईलाई, कौवालाई, कुखुरालाई यो निकालिदिनुपर्छ। यो पञ्चबली भन्छ नि, गौ पाँच भाग लाएर यता गर्नु त पालिदिनु। त्यो पनि पाँचै भाग पारिदिनु। जल जल समाउनु हातमा जलपात्र हाम्रो कर्म पात्र यही हो नि होइन?
होइन त होइन काम गरेको
काम गरेको यहाँ
ए पानी चाहियो। कर्म पात्रको सबै त्यस्तो चढाइयो।
ए शेष गरिदिएछ, पक्का भइहाल्छ।
तपाईँलाई सोधेको पनि हो मैले, यसमा सबै चढाउने भनेर सबै चढाइयो।
तस्य श्राद्धकर्मणः साङ्गता सिद्ध्यर्थम्।
तीन चारवटा आम्रा छन्, एउटा आम्रा।
गोबली काकबली श्वानबली यहाँ कृतस्य श्राद्धकर्मण तर्पण कर्मण ऋषि पूजन कर्म साङ्गता सिद्ध्यर्थम एष गोबली काकबली श्वानबली श्वानबली पिपीलिका बलि समस्त पितॄणां
समस्त पितॄणां तृप्तिरस्तु।
तृप्तिरस्तु। यहाँ थालामा छोडिदिनु यो चाहिँ अलग अलग गरेर सबैले अलग अलगै दिनुपर्छ नि याद गरेर। यसमा हात लाउनु त, यसमा हात लाउनु। नमो गोभ्य श्रीनतीभ्य सौरभे देव च नमस्वाय स्वदाय नित्यमेव नमो नमः।
नमो गोभ्य
गवे नमः। यो त्यो तिल अब हामीलाई चाहिएको त्यसमा पुरा यसको जल पनि छोडिदिन्थ्यो। यो गाईको यहाँ यहाँ भएको तिल।
बगलमा।
जल समाउनु यहाँ सुन्नु। दौ श्वानौ श्याम सबलौ वैवस्वत कुलोद्भवौ ताभ्याम अन्नं प्रदास्यामि स्यातां एतौ अहिंसकौ।
दौ श्याम सबलौ वैवस्वत
वैवस्वत कुलमा उत्पन्न भएका श्वान बलि भनेको कुत्ता, तिनीहरूलाई पनि पितृका रूपमा पकाइदिन्छ। अलग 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 त्यहाँ नराख्नु, त्यो कुत्ता यता राख्नु, अरे बेसी यता राख्नु। यहाँ कहीँ मजा गर्न छोड्नु। इन्द्र वारुण वायव्य तेषां वै निरुतस्तथा वायसेभ्यो नमः।
इन्द्र
कौवालाई लगेर छतमा राखिदिनु
म उठिहालौँ न, बोल्न मान्छेले पठाउने, बोल्न मान्छेलाई कौवा
उता कहीँ राख्नु न, यहाँ अहिले यहाँ राख्नु, अरे यहाँ राख्नु न हौ,
छतमा गएर कौवालाई ल्याएर जानु न, बोल्नु कौवा कौवा
काम गर्नु
काम जलसम्म जलसम्म यसमा हात राख्नु।
जान हो
पिपीलिका कीट पतङ्गकाद्या बुभुक्षिता कर्म निबद्धबद्धा तेषां अन्नं प्रदास्यामि पिपीलिकाभ्यो नमः। चीटीहरूलाई भुइँमा यसो
चिटीहरूलाई
त्यो कौवालाई
चिटीलाई दिएको आकाशमा दिने न, भुइँमा दिने हो, फेरि आकाशमा गएर बस्छन्, पानी पनि पाउनु, भुइँमा दिने चिटीलाई।
बाबा यो कुत्ताको है, याद राख्नु।
Under the fan also.
पाउनुहोस्।
होइन त फल्ने भए एउटालाई अर्कालाई दिनुहुन्छ,
कस्तो हाँस्नु, पछाडि हेर्नुहोस्, म हाँसेको
दोष त पण्डितलाई पनि लाग्ला नि।
न कुत्ताको हो नि त।
ल समस्त पितृभ्यो नमः देवा मनुष्या तथा यक्षां शिवयन्दांसि तथा पितृभ्यो नमः समस्त पितृभ्यः सदाभ्यो सदाय नमः।
है मेरा जे पूर्वज हो, मलाई सधैँभरि यस्तै हाँसेर पुऱ्याउनु होला।
प्रपितामहेभ्यः सदाय नमः, नमः। समस्त पितृभ्यो नमः।
है जे पूर्वज हो।
त्यसलाई उठाएर राखिदिनु।
यसो
यो गाईलाई दिने हो।
गाईको साथै यहाँको हुनुहुन्छ।
समस्त पितृहरूलाई
ओ पितृहरूले गाई पाल्नु राम्ररी, गाईको सुरक्षा सेवा गरून्।
गाईको रक्षा गर्नु भन्नु न, पाल्छु म त, हामी पाल्न हामीलाई शक्ति दिनु भन्नु।
पहिला गाईको चढाउने कि कति?
पितृहरूले त हामीलाई पाल्ने शक्ति दिनु भन्नु। ल हात धुनु ओर्नुले यति आहुति उसमा दिइहालौँ अनि सक्नु यताको काम भयो।
पाँचजनाको
होइन, यसलाई यता ताने भयो नि, यता
एकछिन यसो हटाएर यो संसार त्यो यहाँबाट उठाएर तपाईँलाई पनि पठाउने भए छतमा।
ल राम
हामी गए हुन्छ?
आमा जानु, आमा जानु, आमा जानु,
किन हुँदैन? दिनु दिनु किन हुँदैन?
ल हो।
आयो रिमा।
तपाईँले चिठीलाई दिनु नभए यो चिठीलाई
ल तपाईँले चिठीलाई दिनुहोस्।
इतना मजा
जो त तिमीलाई कुकुर शान्त गराएर आउँछ, जस्तै काम गर्छ नि यार।
भन्नु न, आफ्नो काम
कि म जाउँ? हेर्नु न पण्डितजी, यता हेर्नु, खुट्टाको अवस्था हेर्नु, खुट्टाको। तपाईँको गर्छ गरिन्छ, भुलिँदैछ, पानी ल्याइन्छ। धुप हाल्ने बेला त आमा चाहिन्छ, आफ्नो धुप हाल्ने बेला। आमा धुप हाल्ने बेलामा आमा हुन्छ, हामीले पर्दैन। जतिखेर पनि धुप त हाम्रो त धुप काटिसकिन्छ नि, पण्डित काटेको छैन त। पण्डितजी धुप काटी जलाउनु पर्छ।
सेतो धागो चाहिँ
ल कपडाको दुई ठाउँ नि कपडामा चढाइदिनुहोस्, श्वेत कपडा।
यहाँ से घर में तो हम जब बनाएंगे ना, दो पीस पनीर देगा, दो पीस चिकन पनीर देंगे,
दुईवटा त्यस्तै।
दो पीस पनीर, दो पीस चिकन देंगे। वो भी
आमाको जानु होला,
आमा आमा नपग्लिन
हालिदिने
ए रिङ्कु,
ल है, हालिदिनुहोस्।
रिङ्कु,
तपाईँले दिनु न यसो पाँच आहुति।
ए रिङ्कु, फुल्नु त फुल्ल्याएको भन्नु त।
यसो तपाईँ यो त्यसो भए के भने यो यता पितृकार्य, यो आहुति भनेको देवकार्य। तपाईँले यसो यो चिन्हलाई उठाएर यता राखेर यसो कुरा गरेर गर्नु भने
त्यसलाई राख्ने कता?
उता राख्नु, उठाएर
पत्ता राख्ने कति राख्नु
राम्रो गाईलाई दिने हो,
त्यो पत्ता राख्ने
उता राखिदिनु होइन, यहाँ राखिदिनु न एकछिन खाएर भनेको त्यो जग्गाबाट यसो हटाइदिनु पर्ने हो, त्यहाँ राखिदिनु। ल गौलाई खुवाउने, त्यो पनि त्यसै मिलाइदिनु।
त्यहाँ माथि राख्नु मिल्छ त?
गाईलाई पनि दिने हो। त्यसको कौवा र कुत्ताको अलग गर्ने हो। अन्त यहाँ कुत्ताको
किन सार्नु भएन है? उसले भनेको त त्यति पनि गरेन, तङ गर्छ भन।
लो त यसो त्यो आहुति
लाने गर्नु हो कि के गर्नु?
होइन, पूजा गर्ने।
रिङ्कु।
पवित्र पवित्र वा सर्वावस्थान वा स्मरे पुनरीकाक्षं आत्मन।
रिङ्कु माथि
ल।
रिङ्कु माथि केटी माथि।
आचमन गर्नु।
केशवाय नमः।
ओम केशवाय नमः। ओम नारायणाय नमः। ओम माधवाय नमः। हस्त प्रक्षालनम ऋषिकेशाय नमः। ओम नमो अलिन्दूतं पुरोवरे हव्यवाह मुकुरे देवा आशादयादि काण्डात् काण्डात् पूर्वे दिग्वेदाय नमः, दक्षिणे ऋग्वेदाय नमः, पश्चिमे सामवेदाय उत्तरे यजुर्वेदाय नमः, अभ्ये अनन्ताय नमः। पाँच आहुति थोरै थोरै एकछिन जल्दै छैन अगरबत्ती
अगरबत्तीको काठी।
एकछिन पङ्खा बन्द गरी मान्नु तपाईँको।
केही त लाग्छ।
ए यसो दीपमा आच्छाद्य पनि भन्छु। श्राद्धको त्यो त श्राद्ध गरिसकेपछि धेरै नगर्नु भन्छ।
के हो?
दीपमा आच्छाद्य भन्छ, यसो ढाकिदिनु भन्छ, ढाकिदिनु केही आफै बुझ्छ के हो।
तपाईँले उ गर्नुपर्छ, थोरै के हालिदिनु पर्छ, थोरै घिउ हालेको।
ठिकै छ, ढाकिराखेको छ सुन्नु न।
रिङ्कु।
त्यत्रो घिउ।
त ढाक्नु भनेको नहेर्नु भनेको।
ए सबैलाई।
आच्छाद्य भनेको
ढाक्नु।
এইটা নিয়ে আয় তো, এই কুত্তাকে তো কি।
घिउ हालिदिनुहोस् न। यो भयो, यसको काम भयो।
हजुर भयो। यसको आहुति यहाँनिर आहुति डालिरहेको छ।
एउटा ऊ हुनुहुन्छ अरे के, एउटा कुकुरले लडिदिनु हो कि बाहिर।
होइन काम।
अलि पछि ल्याइदिनु।
कुकुरले दियो, खुट्टो कस्तो हो त दाहिने बायाँ।
गेट बाहिर राखिदिएछ, खाइहाल्छ नि होइन। भइसक्यो।
त्यो आगोमा हालिदिनु।
ओम अग्नये नमः स्वाहा। ओम लोमभ्य स्वाहा। त्वचे स्वाहा। लोहिताय स्वाहा। मेदोभ्य स्वाहा। मांसेभ्य स्वाहा। स्नावभ्य स्वाहा।
सबै छैन सबै।
खभ्यः स्वाहा। सभ्यः स्वाहा। तभ्यः स्वाहा। जलाउनु अगरबत्ती जलाउनु। स्वाहा मधुर स्वाहा मधुर स्वाहा। रेतसे स्वाहा। पाँच घिउमा चोरेर ल्याउनुपर्छ। रेतसे स्वाहा। घिउमा चोरेर ल्याउनु भने घिउमा चोर्नु नि घिउमा चोर्नु। ओम स्वाहा तदे स्वाहा तदे स्वाहा। लोहिताय स्वाहा लोहिताय स्वाहा। मेदोभ्य स्वाहा मेदोभ्य स्वाहा। मामुषेभ्य स्वाहा मामुषेभ्य स्वाहा। स्नावभ्यः स्वाहा तभ्यः स्वाहा।
बोलेको।
स्वाहा मधुभ्य स्वाहा। रेतसे स्वाहा। आगमे स्वाहा। आगासाय स्वाहा।
सालै छ सालै
यसो विधि पुरा गर्नु मात्रै हो कि अब।
उयो सकिँदैन। केही छैन यसमा।
छ अलिअलि त्यसो गर्नु। तपाईँले यसो सबैजनालाई दिने सङ्कल्प गर्नु।
मलाई आयो।
छोरी चेलीलाई यसो गर्ने, नाइ चेलालाई सबैलाई।
जलाउनु यस्तै कहाँ गर्छ?
म त्यसै पक्रिनु लु छोडिदिनु अब।
ओहो, यो
कपुर भए चाहिँ मजाले पक्रिन्थ्यो।
के छ घरमा?
हाल्नु घिउ थप्नु सिक्दैन।
भयो दिइसक्यो।
हजुर त्यसो
घिउ
भयो
भयो भयो
अब जसले के हुन्छ अब बाहिर
टिका जस्तो हुनु पऱ्यो नि।
टिका त भयो हामीलाई त।
आज धुप बाल्नु पर्ने थियो तर
टिका खोइ कहाँ भयो?
त्यो भस्मको टीका भए हुन्छ हुन्छ।
घिउ दिन पर्यो पहिला धुप।
ओइ त घिउ
घिउ त यहाँ भएको सक्यो, हामीले बटुकामा भएको घिउ
ओइ त बोतल उहाँ छ त, त्यो बोतल
होइन त,
त्यो त सिधामा चलाउँछ, त्यो त पण्डितको अधिकारमा रहेछ, घिउको बाँकी हो।
घिउको यो घिउ होइन र के हुन्छ उता
छ
ओम रोम स्वाहा तजे स्वाहा दुहिताय स्वाहा मेदोभ्यः स्वाहा वनस्पतिभ्यः स्वाहा
यस्तो गर यस्तो
यस्तो हो।
स्वाहा खभ्यः स्वाहा खभ्यः स्वाहा।
धुपकाठी दिनु न यसो जलाउनु तिनीहरूले पनि। अब त आफूले मात्रै जलाउनु हुन्छ, यिनीहरूले जलाउनु दिनु सक्छ। त्यस्तो कुटो भएर बसेपछि धुपकाठी जलाउ एक भन्नुहोस्।
वनस्पति
वनस्पति भए स्वाहा।
सङ्कल्प ओम तत्सत्पूर्वचार यो के पण्डितहरूलाई कि सबैलाई?
मरेका भने
सबैलाई भन्नु अब
होइन, त्यो तपाईँले सोध्नु पर्यो नि।
सबैले।
तत्सत्पूर्वोच्चार सङ्कल्प सिद्धिरस्तु मासानामुत्तमे मासे महामाङ्गलप्रदमासोत्तमे मासे पुण्य पवित्रे मासे जे आषाढ मासे कृष्ण पक्षे प्रतिपदायां शुभ पुण्यतिथौ कर्तव्य एकतिष्ठ श्राद्धे अद्य तर्पण पिण्डदान कर्म साङ्गता सिद्ध्यर्थं पूर्ण सम्पूर्ण फलप्राप्त्यर्थं
यसैमा राख।
छ।
न्यूनातिरिक्तं परिपूर्णार्थं नाना नाम गोत्रेभ्यः नाना नाम सर्वं ब्राह्मणेभ्यः कन्याकुमारीभ्यश्च दीननाथेभ्यश्च यथाभागं विभज्य दातुं उच्यते।
हजुर म यसमा
विभाजित गरेर दिने।
सानो उठा उठा।
यस्य हात जोड्नु है। प्रमदात् कुर्वतां कर्म प्रत्यवेदा सुरेश्वर स्मरणादेव तद्विष्णु सम्पूर्ण स्यादिति श्रुति। यस्य स्मृतजनावत्य तपोक्रियादिषु सम्पूर्णतां।
नमस्ते गर, नमस्ते गर। कसको मोबाइल हो यो? फुट्छ त्यहाँबाट।
आमाको होला।
आमालाई थाहा छ?
आमालाई थाहा
मोबाइल ल्याएको थाहा छैन।
त्यहाँ पढ्न खोज्दा चिप्टाउँछ हेर्नु।
ल, यता आएर नमस्ते गर्नु। यता आएर नमस्ते गर्नु।
सुन्नुभयो, त्यो बाहिर राखिदिन्छ।
अब यहाँ उसले अब चाहियो नि।
तपाईँलाई आशीर्वाद टिका लाउँछु, मात्रै
अब टिका पनि बनायो।
आयु प्रजां धनं विद्यां स्वर्ग मोक्ष सुखानि च प्रयच्छन्तु सदा राजं पितर श्राद्ध तर्पिता। पिता सन्तु पितर।
मलाई उछिन्यो भनेर रिसाउनु भयो।
पितामरी बनाए ल।
कहाँ मलाई उछिन्यो भन्नुहुन्छ उहाँ।
भोलि केही मिल्दैन।
आयु प्रजां धनं विद्यां स्वर्ग मोक्ष सुखानि च प्रयच्छन्तु सदा राजं पितर श्राद्ध तर्पिता।
ऊ हुन्न।
एकछिन अलग राख्नु न, हामीले त तपाईँले लगाइदिनु ल। है पण्डितजी।
लु आऊ। दाइले भरे लगाइदिन्छ, म लगाइदिइहाल्नु पर्यो।
ए यो
हजुर टिका लगाउनु।
आयो।
टिका पण्डितजीले टिका लगाइदिनुहुन्छ सबैलाई लगाइदिन्छ, लाउँछ नि, रिस त लाउँछ।
के को लाग्छ?
त्यो तपाईँले लाउने यो कुत्ताको चाहिँ खाना रह्यो यहाँ तपाईँले दिनु।
कुकुरको
यसो गरेर अरूलाई लाउनु मिल्छ?
म यहाँबाट दिन्छु नि।
हजुर।
म दिँदैछु नि।
ए, सानो सानो आऊ यहाँ।
ए, त्यो सानोले त
ल।
ब्रह्मण्यदेवाय ब्राह्मणहिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। आकाशात् पतितं तोयं यथा गच्छति सागरं सर्वदेव नमस्कार केशवं प्रति गच्छति ब्रह्मणे नमः।
मामा
गोविन्दाय नमो नमः।
यसलाई के गराउनु?
पङ्खा चलाउनु हो। आशीर्वाद दिनु पर्यो।
एकपट्टि त बुहारीलाई लगाइदिनुपर्छ।
आउनु है, आउनु बुहारीहरू सबै आउनु, छोरी बुहारी।
के खबर छ? तिमी तिमी न।
यसलाई
खडाम खडाम लगाउनुपर्छ। देवराजसेव्यमान पावनाङ्ग पङ्कजं व्यालशक्रयतनन्दसिद्धं नारदादि योगिवृन्दवन्दितां विज्ञानं काशिकापुराधिनाथ कालभैरवं भजे। खोइ भाउजू पनि आउनु न।
त्यसले लगाइदियो
ए आउनु,
बुहारीलाई लाउनु।
लैजाँदै सपना लिनु बुढाबुढी यो तौलिया यता सपना। श्रीर्वर्चस्वमारोग्यमामानं मह्यते धान्यं धनं पशुं पुत्रलाभं शतसंवत्सरं दीर्घमायुः। दिनु बुढी मान्छेलाई।
गाईहरू गरे खाउनु त।
गले खुवाएर आउँ।
गयो आउँछ नि त्यति बेला।
आउँछ क्या?
कता छन् यहीँ छन् दाइ?
यता।
बोलाउनु न।
यो पिन्न पनि त गाईले खुवाउने हो तर।
पिल्ला गाईलाई
गएर आउँछु।
त्यो पनि मिलाइदिनु हो अब। गाईलाई भेटेर खुवाइदिएर।
मामालाई बनाउनु त मामालाई। मम्मी पुरी बनाउन सुरु गर्छु है।
गर्दा भयो लु।
आऊ खाना।
पुरी बनाउन सुरु गर्दा भयो।
आऊ खाना।
एकदम भयो।
मम्मी मामाको।
है।
मामाको के दियो? अच्छा।
मिठाई खान आए ऋषिकेश कहाँ गयो ऋषिकेश?
बहिनी कहिले आउनुहुन्छ?
हजुर।
बहिनी कहिले आउनु?
बहिनी अब 14 तारिकको सम्झिनी आउँछिन् अरे दिल्लीबाट, अनि त्यहाँदेखि उता आउने हो 14 तारिक पछाडि।
हिजो कुरा भयो, हिजो भयो, अस्ति भयो। ए सानो, सानो, खाना।
मम्मी मामाको निकाल।
भोक लाग्यो भने।
हरिया।
श्राद्धमा पूजा गरिएका पितृहरूले
एउटा पैसा हो। ल एउटा पैसा भन्नु त, एउटा पैसा ल्याइदिनु।
यो पनि आइहाल्यो।
आउनु भिनाजु पनि आउनु।
भान्जी।
आओ केटाकेटीहरू।
ए भान्जी, टिका लाउने आउनु।
आमाले टिका लगाइदिनुहुन्छ, म धागो बाँध्नु फरिन्छ।
अब मलाई यता टिका
ल ल ल, लगाइदिनु।
अरे हुजुर माया ढुमे।
खाने कहाँ?
खोलेर लगाइदिन्छु, खोलेर।
भान्जी, ए भान्जी,
अहिले दिँदाखेरि यता ल्याएर फालिदिनु त भयो, तपाईँ नगराउनु पो म सिधै फेरि। होइन, मैले पहिले दिएको पैसा खातामा दिएको बेलामा यता ल्याएर फालिदिनु। ओ घर गर्ने खोज्ने।
तपाईँले दिइहाल्नु।
होइन बाबु, मैले पैसा दिएको थिएँ नि है।
भयो भयो, तिम्रो थुप्रै लाग्यो।
भन्न साथी छ छने गाउँमा दिएको थिएँ नि पैसा मैले। अब देखिनँ फेरि यसलाई बुढी मेरो साथमा लाग्यो।
दिएको को दिएको?
कुन?
तपाईँले।
ल सर।
सदमस्तु चिरायुरस्तु भोगादिरस्ति धनधान्य समृद्धिरस्तु।
नानी कहाँ र?
बहिनी पनि आऊ है।
नानी।
प्रसाद। को बाँकी रह्यो? बहिनी, अरू हरि, मामालाई देऊ।
कान्ति।
आऊ यता।
नानी आउनु।